मलाई छोडा।
किन छोड्ने तँलाई?
तिग्लासी तिग्लासी काँडा कुरो। अनि मेरो के गल्ती थियो र?
राष्ट्रिय जनावर गाई मारी खाने अनि के गल्ती छ भन्छस्?
गाई त मार्यो अनि खायो।
तँलाई मात्र होइन, यो गाउँका धेरैलाई जेलमा लगेर कोच्नु पर्ने छ। वन जङ्गलमा चोरी सिकारी गर्नेको धेरैको उजुरी परेको छ।
परपूर्वकालदेखि अब चल्दै आएको काम, अब अपराध गरेको होइन, अब जातले पाएको हातले खाएको, अब मेरो के दोष अरू त?
बढी कराउने होइन है, खुरुक्क खोज जाने।
उहाँले मारेर खानु भएको होइन, मरेर खानु भएको।
मरेर खाएको भए हामी कहाँ कसरी उजुरी पुग्यो त? सत्य कुरा के हो भन्।
मेसिजम चार्ज।
नेपालीमा बोल, नाटक गर्छस्?
गाई त मार्यो खायो।
अपराधीले सबै सत्य कुरा स्वीकारिसकेको छ, तपाईँहरू किन जान्ने बन्नुहुन्छ?
पहिला मेरो प्रश्नको उत्तर दिनुहोस्। देशमा नियम कानुन कसका लागि बन्दछ?
देश र जनताको हितको लागि। किन?
यदि देश र जनताको हितको लागि हो भने त्यो कानुनले सबै जाति, भाषा, धर्म, लिङ्ग, संस्कृति र संस्कारको सम्मान गर्नुपर्छ कि पर्दैन र संरक्षण गर्नुपर्छ कि पर्दैन? कानुनले त्यो देशका सबै समुदायको पहिचान र अधिकारलाई समान व्यवहार गर्नुपर्छ कि पर्दैन?
देशका नेताहरूलाई सोध्नुहोस्, नियम कानुन बनाउनेहरूलाई सोध्नुहोस्। हामी त नियम कानुन पालनकर्ता मात्रै हौँ। नियम कानुन भन्दा माथि जाने कसैलाई पनि हामी छोड्दैनौँ। ए जवानहरू, ले।
बुझ्दै सकेन।
आपा, यो आपा, आपा, यो आपा कहाँ गएछ? आपा, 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 यो आपा कहाँ गएछ? आपा, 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 यो आपा कहाँ गएछ? आपा, आपा, ए आपा कहाँ गएको? आपा। जसबहादुर, तिम्रो हाम्रो आपालाई देख्यौ?
तिम्रो आपा अघि पुलिसहरूले लगाएको थियो यहाँबाट गाई मार्यो भनेर। पुलिसहरूले खिचार्दै लगाएको थियो, यहीँबाट लगाएको थियो त।
मेन्दो, मेन्दो।
नमस्कार जनता।
नमस्कार। आच्यालो के भयो?
के भन्नु, उही भयो।
आच्यालो
रातभरि सुतेको छैन, दुधै छ, फुक्दिनु पर्यो, तिमीलाई अलिअलि आउँछ।
पाखा पाखा डुलेर हिँड्छौ, पाखे भूत छोडा लायो होला।
जे भए पनि फुक्दिनु पर्यो।
फुक्दिनु पर्यो। ए कान्छी, ए कान्छी, अलिकति खरानी लिएर आऊ हौ। होइन, यो कुडुलेलाई अलिकति पाखे छोडाले भेटे जस्तो छ। ए दत्ता भित्रै छ। ल अलि वर आइज। है आच्यालो, यसको त सबै कुहिसके जस्तो छ यार।
छिटो पुग्नु पर्यो।
यो भएन, उता गर्न।
अलि उता गर, त्यो ऊ चाहिँ यता फर्की, उता यता यता हो।
ल ल ल, फुक फुक, छिटो छिटो फुक छिटो फुक।
ओके। यो बुढाको सबै कुहिए जस्तो छ।
एक छौडा त गयो, फेरि फुक।
यो त सिद्ध्याउने नै भयो। आच्यालो कति देखो, उठ उठ एकछिन, कति गर्छ।
यो दिएर नुन खाएको कुखुरा छोरी के झोक्राएर बसेको?
के हो नि यार, मामालाई गएको केसमा पुलिसले जेल लगाएको छ, टेन्सन भइरहेको छ यार।
यो दिएर मैले भने तिम्रो मामाले एक कल फोनको भरमा निकालिदिन्छु।
गर्न सक्ने चाहिँ के होइन, फुर्ती मात्रै लाउँछ। यो दिएर यो टाउको फुटाइदियो।
यो दिएर
गाउँको केटाको सबै खुस्किहाल्छ दिमाग।
3 4 5। के हो कुटुले बाजे, आँखा छैन मान्छेलाई नाक्दै हिँड्ने?
बाटोमा नपस्छ बारे के तमासा देखाएको?
एक्सर्साइज गरेको नि, अब लाउर जाने हो जागिर खाने हो।
ए काइ जागिर कुखुरा खाने स्याल रङ्गना ढङ्गमा कुरा गर्छ।
कस्तो खाले बुढो रहेछ।
एउटा अपराधी त समाइयो, यस्ता हजारौँ अपराधीहरू हाम्रो समाजमा लुकेर बसेका छन्। यिनीहरू सबैलाई समाएर कानुनको दायरामा ल्याउनुपर्छ।
एउटा अपराधी त हाम्रै अगाडि छ सर।
को हो त्यो?
ऊ यही हो।
के गर्यो यसले?
यसले विदेशमा गएर गोरुको मासु खाएर आएछ। यसलाई लगेर खोजिदिउँ सर।
चुप लाग।
ए कुडोले बुढा, के छ हौ हालखबर?
के हुनु यस्तै त हो नि।
होइन हो बुढा, ए तिमीले कहिले बारीमा कहिले घारीमा हगेर गर्न खोज्या चाहिँ के हो?
गिरिस बुकमा नाम लेखाउनु खोजेको,
के रे के रे?
गिरिस बुकमा नाम लेखाउनु खोजेको।
आच्यालो, कहीँ बारी र घारीमा हगेर पनि गिनिज बुकमा नाम लेखिन्छ त? कस्तो कुरा गरे?
किन लेखिँदैन? टोइलेट त सबैको छ नि, टोइलेटमा त जसले पनि हग्छ नि। तर म बारीको पाटामा हगेर गिरिस बुकमा नाम लेखाउँछु।
आच्यालो, यो त अनौठो कुरा गर्छ भाइ, यो हुनै नसक्ने कस्तो मूर्ख कुरा गरे।
किन हुँदैन? हुन्छ।
आच्यालो, यस्तो मूर्ख कुरा चाहिँ नगर तिमीले। कहिले बारीको पाटामा कहिले घारीमा हगेर चाहिँ यसरी गाउँ घरलाई दूषित बनाउने काम नगर। अब बारी कान्लामा हग्ने होइन, टोयलेट बनाउने, आफ्नो गाउँघर त सफा सुग्घर राख्नु पर्यो नि। अनि यसरी जताभावी हगेर कहाँ सफा सुग्घर हुन्छ गाउँघर?
तिम्रो कुरा पनि एकदमै ठिक हो, मलाई सही लाग्यो। तर तिम्रो कुरा सुनेर मलाई कटक्क पेट दुख्यो। म चाहिँ पाखातिर गराउँछु है।
कति सोच्ने, जागिर खाउँ भने ठाउँमा मान्छे छैन, के नमार भनेदेखि बिजनेस गरौँ भने देशको स्थिति बिजोग छ।
के बिजोग भयो? बिजोग त भइहाल्छ नि, गाउँमा बसेर यो मात्रै तान्ने बिजोग नहुनुलाई त सहरमा गएर सङ्घर्ष गर्नु पर्यो नि, दुःख नहुनुलाई त, अनि पो सुख पाइन्छ। खालि यो मात्रै दिएर बस्ने।
बुढोले भनेको कुरा नि सही हो।
के नमार भनेदेखि के सही हो? कुप्रो परी हिँड्दा हिँड्दै दुखिसक्यो गुडो, पाखा पाखा हग्दै हिँड्ने कुडुले बुढो। यो यो यो
ठुक्क यस्तो स्यालहरूसँग बोलेर हुनुहुन्छ।
यो खाऊ नानी, यो खाएपछि ठिक हुन्छ है त। ल अब जाऊ, चट हुन्छ।
आजदेखि पर्दैन फुक्न सुक्न, मन्त्र सन्तर केही आउनु छैन, बिना काममा फुकेर मात्र हुन्छ। घरमा यति धेरै काम बितिरहेको छ।
अब सबैले विश्वास गरेर मै कहाँ आउँछन् त? अब मैले के गर्नु त? नजाने पनि जाने पनि यसो फुफा गरिदिएपछि त उनीहरूको आत्मसन्तुष्टि मिलिहाल्छ। आत्मसन्तुष्टि मिलेपछि ठिक भए जस्तो हो। हस्पिटल जान छोडेर यहाँ आउँछन्, यहीँ आएपछि मैले फुकिदिनु परेन, उनीहरूको मनोसन्तोको लागि गरे हो नि, जाने पनि नजाने पनि के गर्नु।
अर्बनदेखि बाटो बाटो उफ्री हिँड्छु बोकेर डोको, गाउँघरको केटीहरूले भन्छन् मलाई बोको, एउटी केटी बिहे गर्ने छ मेरो एउटा धोको। यो this is the kiss.
वाह वाह, सोल्टीको धोको त साह्रै ठुलो रहेछ त।
झ्यापमा गएको ऱ्याप हो यो, होइन मेरो धोको, कतातिर हिँडो सोल्टी बोकेर पोको। यो this is the kiss.
ओहो, सोल्टी त साह्रै डेन्जर रहेछ त, गफ पनि ऱ्यापमै।
ऱ्यापमै गर्छु कुराकानी, ऱ्यापमै खान्छु भात, ठुलो कुरा गरिस् भने हानिदिन्छु लात। यो this is the kiss.
Wow, so nice, so nice.
के छ चम्पा तिम्रो हाल?
I don't speak Nepali.
मार्बनदेखि गाउँबाट सहरमा कलेज पढ्न गइछे, खैरेसँग सङ्गत गरी कुहिरे बोल्ने भइछे। You are Champa, I am rap, हाँस्तेले यो दियो ट्यापे सोल्टी झ्याप। यो this is the kiss.
यो दिएर हाँस्ने त नेपालीबाट हाँस्ने नि यार।
तिमीहरू साह्रै मजाको मान्छे रहेछौ, मलाई मन पर्यो।
मलाई हो।
उहाँहरूले चाहिँ जोखेर मलाई होला हप्ला कि पाए।
अरे कालो कोठी कसम मन त ह्यान्डसम त मै छु।
होइन तिमीहरू दुईजना होइन, मलाई हो, मलाई भनिरहेको छ।
मलाई
होइन, मलाई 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 मलाई
होइन, मलाई हो, मलाई हो,
मलाई
होइन मलाई मलाई हो,
मलाई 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 होइन, मलाई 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 मलाई
मलाई
कुखुरा खाने स्यालहरू।
यो दिएर चम्पालाई छोड्छस् कि मर्छस्?
चम्पा तिमीहरूको को हो? गर्लफ्रेन्ड हो?
चम्पा
यसको भाउजू, मेरो चाहिँ गर्लफ्रेन्ड हो।
किन मार भनेदेखि होइन होइन, यिनीहरू दुईको बुहारी मेरो चाहिँ नि गर्लफ्रेन्ड हो।
भयो भयो, तिमीहरूको कुरा बुझेँ। चम्पा जस्तो केटी त मसँग कति छ कति छ। चम्पा त मेरो जस्ट टाइम पास मात्रै हो। तिमीहरू बिहे नै गर्छौ भनेदेखि चम्पाभन्दा राम्रो केटी मिलाइदिन्छु, तर एउटै शर्तमा।
कस्तो शर्त?
म एउटा कलाकार हो र डाइरेक्टर। तिमीहरूले मेरो फिल्ममा खेल्नुपर्छ र कलाकार बन्नुपर्छ।
कलाकार? त्यसो भए हाम्रो नमस्कार।
हाम्रो नमस्कार।
किन मार भनेदेखि यो लौरो,
यो लौरो चाहिँ मलाई किन नि?
किन मार भनेदेखि हामी जस्तो फटा केटाहरूले तपाईँ जस्तो राम्रो मान्छेलाई नराम्रो भनेपछि तपाईँले हामीलाई
ल भयो भयो, पछि भेट्दै गरौँ।
किन मार भनेदेखि वारेर चाहिने जोखेर फिल्म खेल्न पाइने भयो, अब खप्लक्कै पारेर।
यो दिएर अब चाहिँ हिरो बन्ने भयो क्या।
सबैभन्दा राम्रो चाहिँ मै छु, मै होला हो हिरो चाहिँ। ल
यसले फेरि अर्को अपराध गर्यो, तँलाई त अब नलगी छोडिदिन खोज्छु।
बाल मतलब बाल मतलब।